बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने मध्यबिन्दु नगरपालिका 7 चोरमारा स्थित गिरुबारी खोलाको गए राति पुल भाँचिएपछि अहिले सवारी साधन सञ्चालनको लागि वैकल्पिक व्यवस्था मिलाएको छ। हामी हजुरलाई एकैछिनपछि अब कुन कुन दिशातर्फ जाने सवारी साधनहरूलाई कुन कुन वैकल्पिक मार्ग प्रयोग गर्न सकिन्छ जानकारी दिनेछौँ र सँगसँगै हामी हजुरलाई यस गिरुबारी खोलाको पुलदेखि अरुण खोलाको पुलसम्मको सडक खण्डमा कुन कुन लेनमा कति कति मिटर पिच भयो, कति मिटर पिच हुन बाँकी रहेको छ अनकट भिडियो मार्फत जानकारी दिनेछौँ भने सँगसँगै पूर्वी खण्डमा अहिले कुन कुन पुलहरू निर्माण सम्पन्न हुन बाँकी रहेको छ र ती पुलहरूको अवस्था के कस्तो रहेको छ यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने चोरमारा स्थित गिरुबारी खोलामा छौँ र अहिले हामी नारायणगढदेखि झन्डै 43 किलोमिटर अगाडि छौँ भने पूर्वी खण्डको मेजर पुलहरूमध्ये अथवा भनौँ 12 पुलमध्ये यो 9 नम्बरको पुल रहेको अवस्था छ र अहिले हामी गिरुबारी खोलाको पुलमा छौँ। र त्यसै गरी यो पुल गए राति अधिक भारको कारण पुलको बीचको स्पानको स्ट्रक्चर दबिएको कारण पुलबाट अहिले यातायातमा पूर्ण रूपमा सञ्चालनमा रोक लगाएको छ। तर वैकल्पिक मार्गबाट हामीहरू बुटोल नारायण सडक खण्ड आउन जान सकिन्छ। अब वैकल्पिक मार्ग कुन कुन रहेको छ भन्दै गर्दा बुटोलतर्फ जाने सवारीहरूको हकको लागि भने चोरमारा चोकबाट नगरपालिका भवन हुँदै खोला तरेर गिरुबारी पुलको देब्रेतर्फ निस्कने व्यवस्था मिलाएको छ। यो दूरी भने जम्मा 1 किलोमिटरको हारीमा रहेको छ। र त्यसै गरी नागरतर्फ जाने सवारी साधनको हकमा भने अरुण खोलाबाट आउँदा जंगल सकिए पश्चात सुरु हुने बस्तीको मुख देवकोटा टोलबाट रानीटार किनार हुँदै खोला तरेर शिवनगर हुँदै चोरमारा बजार चोक निस्कने व्यवस्था मिलाएको छ। स्क्रिनमा हजुर देख्न सक्नुहुन्छ रातो जुन रेखा रहेको छ यो भनेको नारायणगढ जाने वैकल्पिक मार्ग रहेको छ। यो सडक खण्डको लेन्थ भनेको 5.10 किलोमिटरको हारीमा रहेको छ। र त्यसै गरी येल्लो कलरको हामी रेखाङ्कन देख्न सक्छौँ यो भनेको नारायणगढदेखि बुटोलतर्फ जाने वैकल्पिक मार्ग रहेको छ जसको लेन्थ भनेको 1 किलोमिटरको हारीमा रहेको अवस्था छ। र यो वैकल्पिक मार्गमा पनि ठुला लरी तथा टेलरहरूलाई भने मोड नपुग्ने भएको कारणले गर्दाखेरि पूर्ण रूपमा रोक लगाएको अवस्था छ। भाँचिएको पुलबाट समेत पूर्ण रूपमा सवारी साधन आवजातमा रोक लगाएको छ। पुल तत्काल सञ्चालन हुने सम्भावना भने निकै नै कम रहेको भन्ने कुरा रहेको छ। गए राति क्लिङ्कर बोकेको ट्रक पार गर्ने क्रममा उक्त ठाउँमा पुल भाँचिएको थियो। अब यो भाँचिएको पुल मर्मत गरेर सञ्चालनमा ल्याउन सकिन्छ या सकिँदैन यो सम्बन्धीको विशेषज्ञहरूले अब चाँडै नै अपडेट लिएर आउला। तर अहिले भने पूर्ण रूपमा रोक लगाएको छ। र त्यसै गरी नयाँ पुल पनि अहिले तत्कालै यो वर्षाको समयभन्दा अगाडि निर्माण सम्पन्न भएर सञ्चालनमा ल्याउनको लागि मुस्किलै देखिन्छ। त्यस कारणले गर्दा हजुरहरू पनि बाटोको अवस्था हेरेर बुझेर मात्रै यात्रामा निस्किनुहोला र अति आवश्यक परेको खण्डमा मात्रै यात्रामा निस्किनुहोला। र त्यसै गरी सवारी साधनको चालकले पनि अनुशासित भएर आफ्नो लेनमा सवारी साधन चलाउनु होला र पुलमा एकपटकमा एउटा सवारी साधन आउने जाने गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अब ट्राफिक प्रहरीहरूले पनि विशेष गरेर मालवाहक ट्रक तथा कन्टेनरहरूलाई एकदमै विशेष निगरानीका साथ क्षमताभन्दा बढी भार बोकेको खण्डमा कडा कारवाही गर्नु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै अब भने हामी यस गिरबारीको पुलदेखि अरुणखोलाको पुलसम्मको सडक खण्डको अवस्था हेर्दै जानेछौँ र यो बीचमा अब कुन कुन पुलहरू अब निर्माण सम्पन्न हुन बाँकी रहेको छ र ती पुलहरूको अवस्था के कस्तो रहेको छ यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिले भने हामी चोरमारा जंगलबाट चोरमारा बजारतर्फ आउँदै गर्दा बुटोलदेखि नारायणतर्फ आउने जुन किसिमको बगली मार्ग रहेको छ उक्त बगली मार्ग प्रयोग गर्दै गर्दा चोरमारा बजारको कुन ठाउँमा निस्किनेछ हामी हजुरलाई देखाउनेछौँ। बुटोल नारायण सडक खण्डको पूर्वी खण्डमा टोटल 12वटा ठुला पुल रहेको छ र 12वटा ठुला पुल मध्येमा पनि अहिले 5वटा पुल भने पिच सम्पन्न भएर सञ्जालमा आइसकेको छ नयाँ पुलहरू। त्यसै गरी दुईवटा पुल भने अहिले स्ल्याब ढलान भइसकेको अवस्था छ र बाँकी 5वटा पुलमा पनि जयश्री पुल र त्यसै गरी बेलदियाको पुलमा भने गडर राखिएको छ र विनय खोलाको पुलमा भने 4वटा स्पानमा ढलान भइसकेको भने 4वटा स्पानमा गडर राखिसकेको छ र अब बाँकी रहेको दुईवटामा एउटा रहेको छ यो गिरबारीको पुल जहाँ चाहिँ अहिले 3वटा स्पानमा गडर राख्यो, 3वटामा राख्न बाँकी रहेको छ भने अरुणखोलाको पुलमा भने कति पनि गडर राखिएको छैन। र अहिले भने हामी मध्यबिन्दु नगरपालिका 7 चोरमारा बजारमा छौँ र अहिले जुन किसिमको वैकल्पिक मार्ग रहेको छ नागरतर्फ आउने सवारी साधन भने यस चोरमारा बजारको लेफ्ट साइडको यस ठाउँमा आएर निस्किनेछ। यो भने तपाईँको वान रहेको छ, उताबाट आउनको लागि मात्रै यो सडक प्रयोग गर्न पाउनेछ। यताबाट जानको लागि भने राइट साइडको लेनबाट पुरानो पुलको राइटतर्फको भागबाट हामी अगाडि निस्कन सक्छौँ। जम्मा 1 किलोमिटरको मात्रै वैकल्पिक मार्ग रहेको छ यताबाट बुटवल जानको लागि। अब भने हामी यस मध्यबिन्दु नगरपालिका 7बाट अब यो पुल पारी मध्यबिन्दु नगरपालिका 8 तर्फ लाग्नेछौँ र उक्त ठाउँदेखि अब हामी अरुणखोलाको पुलमा गएर आजको भिडियो इन गर्नेछौँ। गिरबारी पुलदेखि अरुणखोला पुलसम्मको सडक खण्डको लेन्थ भनेको 6.9 किलोमिटरको हारीमा रहेको छ र अब यो सडक खण्डको बीचमा कति किलोमिटर पिच भएको छ, कति किलोमिटर पिच हुन बाँकी रहेको छ अब हामी हेर्दै जानेछौँ। अहिले भने हामी गिरबारी पुलबाट अगाडि बढेका छौँ र त्यसै गरी यो भनेको मध्यबिन्दु 8 रहेको छ र यस गिरबारी पुलदेखि झन्डै 1350 मिटर छोडेर बल्ल पिच सुरु भएको छ लेफ्ट साइडको लेनमा। तर राइट साइडको लेन भनेको गिरबारी पुलदेखि अरुणखोलाको पुलसम्म कुनै पनि भागमा पिच भएको छैन, झन्डै 6900 मिटर नै पिच भएको छैन राइट साइडमा। तर लेफ्ट साइडमा भने 1350 मिटर छोडेर पिच सुरु भएको छ र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 5200 मिटरको हारीमा रहेको छ र यो पिच टुङ्गिसकेपछि अब अरुणखोलासम्म भने झन्डै 350 मिटरको हारीमा ग्याप रहेको अवस्था छ। अथवा भनौँ यो लेफ्ट साइडमा पनि अरुणखोलाको पुल छुनको लागि 350 मिटरको पिच गर्नु पर्यो भने त्यसै गरी यता गिरिबारीको पुल छुनको लागि झन्डै 1350 मिटरको पिच हुन पर्यो। भनिसकेपछि दुवै खण्ड गरेर झन्डै 1700 मिटरको हारीमा पिच भइसकेपछि गिरबारीदेखि अरुणखोलाको पिच खण्ड एउटै हुनेछ करिब 6900 मिटरको लेफ्ट साइडको लेनमा। र अहिले हामी अगाडि देख्न सक्छौँ गडरहरू। यो गडर भने गिरबारी पुलमा राख्नको लागि निर्माण गरिएको छ। करिब यस ठाउँमा 16वटा गडर रहेको छ र यसभन्दा अगाडि गिरबारीको नयाँ पुलमा भने 14वटा गडर राखिसकेको अवस्था छ। गिरबारी पुलमा नयाँ पुलमा भने 6वटा स्पान रहेको छ र प्रत्येक स्पानमा 5वटा गडर राख्नुपर्ने हुन्छ र अहिले 3वटा स्पानमा 14वटा गडर राखिसकेको छ र अब एउटा स्पानमा एउटा गडर राख्न बाँकी रहेको छ र त्यसै गरी 3वटा स्पानमा भने 5-5वटा गडर 15वटा गडर राख्नुपर्ने हुन्छ। र अब यस गिरबारी पुलमा जुन किसिमको गडर निर्माण भएको छ यो गडर कहिले राख्नेछ हामी हजुरलाई उक्त गडर राखिसकेपछि अपडेट भिडियो मार्फत जानकारी दिनेछौँ। र त्यसै गरी अहिले बुटवल नारायण सडक खण्डको केही दिनदेखि हजुरहरूकै कमेन्ट अनुसार अपडेट भिडियो राख्दै आएको छु। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न सक्नुहुनेछ र त्यसै गरी अझ अपडेट भिडियो आउँदै जाने हुँदै यसपछिको अब आउने अपडेट भिडियोहरू पनि चेक गर्दै गर्नुहोला। र यदि हजुर नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। बुटवल नारायण सडक खण्डको भौतिक प्रगति भनेको अहिले 64% हारीमा रहेको छ भने त्यसै गरी अहिले टोटल सडक खण्डको 114 किलोमिटरको सडक खण्डमा अहिले 82% को हारीमा पिच सडक खण्ड भएको अवस्था छ। र अहिले पश्चिम खण्डमा बर्दघाट एरियामा पिच सम्पन्न भइसकेपछि अबको पिच भनेको खुर्सानी खोलाको वरिपरि हुँदैछ। करिब 1200 मिटरको हारीमा उक्त ठाउँमा पिच हुँदैछ। योभन्दा अगाडि कुनापट्टिको साइडमा पिच भएको थियो भने अहिले भने छेउपट्टिको भागमा हुनेछ। र अहिले भने हामी देवकोटा टोलमा छौँ र बुटोलदेखि नारायणतर्फ जाने जुन किसिमको वैकल्पिक मार्ग रहेको छ यस देवकोटा टोलदेखि हामी लेफ्ट साइडमा देख्न सक्छौँ। यस सहायक मार्ग हुँदै करिब 5.10 किलोमिटरको यो वैकल्पिक मार्ग हुँदै हामी चोरमारा बजारमा निस्केर हामी नारायणतर्फ लाग्न सक्छौँ। अब भने हामी अरुणखोलातर्फ लाग्नेछौँ र त्यसै गरी पिच भनेको यस ठाउँदेखि सुरु भएको छ र पिच खण्डको लेथको कुरा गर्नुपर्दा करिब 5200 मिटरको हारीमा रहेको अवस्था छ। अब भने हामी यो पिच जाने र टुङ्गिनेछ, उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी अरुण खोलाको पुल नजिकै छौँ र आजको भिडियोको पनि हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।